यदि तपाईँ वैदेशिक रोजगारीको लागि जाने सोच बनाउँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदम विशेष छ, किनकि आजको यो भिडियोमा मैले लिएर आएको छु जापानबाट आएका केही डिमान्डहरूको बारेमा जानकारी। यदि तपाईँ जापान जान इच्छुक हुनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईँले गएर एप्लाई गर्न सक्नुहुन्छ र जापानमा कतिजनाको लागि डिमान्ड आएको छ, के कामको लागि डिमान्ड आएको छ र कुन मेन पावरमा यसको डिमान्ड आएको छ भन्ने कुराको सम्पूर्ण जानकारी यो भिडियो मार्फत हजुरलाई म दिनेछु। र स्वागत छ साथीहरू हजुरलाई मेरो च्यानलमा। आउनु सुरु गरौँ आजको यो भिडियो। जापानबाट चाहिँ केही डिमान्डहरू आएको छ, छुट्टा छुट्टै कम्पनीमा छुट्टा छुट्टै डिमान्डहरू आएको छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वाटर प्रुफिङ वर्करमा चाहिँ 3 जनाको डिमान्ड आएको छ, जसको तलब चाहिँ 1,61,200 यान बराबर रहेको छ, जुन भनेको नेपालमा 1,49,700 बराबर हुन्छ। र तपाईँको कामको अवधि 8 घन्टा रहेको छ र तपाईँले हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। तपाईँलाई खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 3 सालको रहेको छ। यदि तपाईँ इन्ट्रेस्टेड हो भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र अर्को डिमान्ड रहेको छ लेबरको लागि डिमान्ड आएको छ, 2 जना पुरुषको डिमान्ड आएको छ, जसको तलब चाहिँ 1,80,000 यान बराबर रहेको छ, जुन भनेको चाहिँ नेपालमा 1,67,100 बराबर हुन्छ। र यसमा तपाईँले दिनमा 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। तपाईँलाई खाने सुविधा छैन तर बस्ने सुविधा छ। करार अवधि भनेको 3 वर्षको लागि छ र अन्तर्वार्ता मिति 2069 4 महिना 14 गते यानि कि 30 जुलाईको दिनमा मेन पावरमा हुँदैछ। तपाईँले मेन पावर कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो मेन पावरको बारेमा म डिटेल्स बताउनुभन्दा अगाडि यहाँनिर अर्को पनि एउटा डिमान्ड आएको छ र यहाँनिर 3 जना पुरुष स्काफोल्डरहरूको डिमान्ड आएको छ र तपाईँको तलब हुन्छ 1,75,000 यान, जुन भनेको नेपालीमा 1,61,600 बराबर हुन्छ। तपाईँले यसमा प्रतिदिन 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा 5 दिन मात्रै काम रहेको छ है साथीहरू। यसमा चाहिँ हप्तामा 5 दिन मात्रै काम रहेको छ। तपाईँले यसमा चाहिँ खाना सुविधा पाउनुहुन्न तर बस्ने सुविधा छ र करार अवधि भनेको 3 वर्षको हुनेछ र यसको अन्तर्वार्ता चाहिँ 2069 साउन 14 गते यानि कि 30 जुलाईको दिनमा हुँदैछ। यदि तपाईँ यो कामप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ यो स्काफोल्डरको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ DN International Nepal Overseas Employment Agency Private Limited, जसको कार्यालय चाहिँ महाराजगञ्ज चक्रपथमा छ र कन्ट्याक्ट नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र मैले यो डिमान्डको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुन्छ के के तपाईँलाई यहाँ जानको लागि चाहिँ के के कुराहरूको आवश्यकता पर्छ, न्यूनतम योग्यता, तपाईँको उमेर आदि जस्ता कुराहरू सम्पूर्ण कुरा थाहा पाउनको लागि चाहिँ तपाईँले डिस्क्रिप्सन बक्सको लिङ्कमा गएर क्लिक गर्न सक्नुहुन्छ। र सुरुको वाटर प्रुफिङ वर्कर र लेबरको डिमान्ड चाहिँ वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेडमा आएको छ, जसको कार्यालय चाहिँ वसुन्धरा काठमाडौँमा रहेको छ र कन्ट्याक्ट नम्बर तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ। तपाईँलाई यहाँ जानको लागि के के कुराहरू चाहिन्छ, न्यूनतम योग्यता, न्यूनतम उमेर आदि जस्ता कुराहरू जान्नको लागि चाहिँ यो डिमान्डको पनि मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले डिस्क्रिप्सन बक्समा गएर क्लिक गर्न सक्नुहुन्छ र यसको बारेमा सम्पूर्ण जानकारी थाहा पाउन सक्नुहुनेछ। र आजको लागि यति नै। हस्त धन्यवाद साथीहरू, बाई, फेरि भेटौँला।